राजकाँडा भन्ने बित्तिकै चिसापानीको पश्चिमतर्फ अग्लो चुचुरो पहाड डाँडा, जहाँ आफैमा प्राकृतिक सौन्दर्यताले भरिएको क्षेत्र पर्यटकहरूको मुख्य आकर्षणको केन्द्रबिन्दु आजभोलि हरेको मुखबाट सुन्ने गरिन्छ। कर्णाली चिसापानीको पश्चिमतिर शिर उचालेर बसेको एउटा सुन्दर डाँडा राजकाँडा। कुनै समय गुमनाम यो पहाड आज सुदूरपश्चिमको एउटा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा उदाएको छ। प्रकृतिको अनुपम उपहार मानिने राजकाँडाबाट कर्णाली र भेरी नदीको संगम, चिसापानीको सुप्रसिद्ध पुल र उत्तरतर्फका चाँदीझै टल्किने हिम श्रृंखलाहरू स्पष्ट रूपमा निहाल्न सकिन्छ। सुदूरपश्चिमको मुटु मानिएको राजकाँडा क्षेत्रको विकासका लागि अहोरात्र खटिरहनुभएका धुलीकोट होमस्टेका सञ्चालक तथा स्थानीय अभियन्ता मीन बहादुर बोहरा आज राजकाँडामा पर्यटकको भीड लाग्दा विगत सम्झिएर भावुक बन्छन्। उनी भन्छन्, सुरुका दिनमा जब म यो डाँडाको विकासका लागि यहाँ आएर बसे, धेरैले मलाई गिज्याए। मान्छेहरू भन्थे, यो पागल भयो, यस्तो जंगलमा गएर पनि केही हुन्छ। तर मलाई मेरो माटो र यहाँको सुन्दरतामाथि भरोसा थियो। अहिले समय बदलिएको छ। मीन बहादुर भन्छन्, हिजो एक्लै बस्दा डर लाग्ने यो ठाउँमा आज पर्यटकहरूलाई राख्नै धाउ धाउ भइरहेको छ। पाहुनाहरूको चाप यति छ कि कतिलाई त ठाउँ अभावले व्यवस्थापन गर्न समेत गाह्रो हुन्छ। अब केबल कार बन्ने अन्तिम तयारीमा छ। बिहानी पखको सूर्य उदयको दृश्य हेर्न राति बास बस्नेहरूको चाप धेरै छ भन्नुहुन्छ।
यस्तो छ, यो कस्तो छ भन्दाखेरि यो एकदम ऐतिहासिक ठाउँ पनि हो। 2200-2400 राज्य हुँदाखेरि यहाँ धुलीकोटे राजा बस्नुहुन्थ्यो। उहाँको अहिले पनि भवनावशेष छ त्यहाँ होइन, भत्किएको छ, जीर्ण अवस्थामा छ, इँटाहरू छ, अलिअलि दिवाल पनि बचेको छ, एउटा त्यो भइहाल्यो। र उहाँले राजाले प्रयोग गर्ने चाहिँ हजुरको हुन्छ नि आफ्नो हात हतियार खरखजना राख्नको लागि अथवा लुकाउनको लागि राख्नको लागि बनाएको पोत भण्डारण एउटा गुफा पनि छ, एकदम जीर्ण अवस्थामा छ त्यो पनि। र चाहिँ अर्को कुरो चाहिँ यहाँको विशेषता भनेको, पर्यटकीय विशेषता भनेको यो सनराइजिङ, ठ्याक्कै यो कर्णालीको पुलको माथिबाट सनराइजिङ प्रष्ट रूपमा हेर्न पाइन्छ। त्यसै गरी यो कर्णालीको यो छिया छिया भएको दृश्य भइहाल्यो, अहिले चाहिँ क्यामेरामा पनि कैद होला। त्यसै गरी यो कर्णालीको पुल यहाँबाटै देखिएको छ, कर्णालीको पुल भइहाल्यो। अनि सनराइजिङ सनसेट पनि यो ठाउँबाट हेर्न मिल्छ। ठ्याक्कै चाहिँ पारिपट्टि फेरि भेरी र कर्णालीको ठ्याक्कै दोसाँध के दुईवटा मिलेको दोसाँध पनि प्रष्ट यहाँबाट देखिन्छ। र त्यसको ठ्याक्कै अलिकति बायाँ साइडमा फेरि अपी र सैपाल ठ्याक्क बरफ जमेको ठ्याक्क चुचुरो देखिन्छ। र यहाँ हात्ती ढुङ्गा पनि छ, हात्ती जस्तै आकारको एउटा हात्ती ढुङ्गा छ, अलि अगाडि पर्छ। र यथावत कुराहरू अब यो भइहाल्यो र एउटा ऐतिहासिक ठाउँ पनि भयो। र फेरि चिसापानीबाट मात्र हिँडेर पैदल माथि आएर 6 किलोमिटर माथि आइसकेपछि लम्कीबाट गाडी आउँछ, 16 किलोमिटर माथि आइसकेपछि छुट्टै खालको हावापानी यहाँ। विशेष त अहिले यस्तो यो वैशाख 1 गतेको दिन हो आज होइन, यस्तो अवस्थामा पनि कस्तो छ भन्दाखेरि कति आनन्द छ नि त, एकदम शीतलो छ, त्यस्तो गर्मीको महसुस भएको छैन, हामी बाहिर खेलिरहेछौँ। तर तराईमा अहिले चाहिँ बाहिर उभिने अवस्था छैन, कोठाभित्र बस्यो भने पङ्खा चालु गरेर बस्ने अवस्था छैन भने यहाँ चाहिँ बाहिर मजासँग टिन लगाएको छानोको तल पनि पङ्खै चालु नगरेर मजासँग बस्न मिल्छ। एउटा त्यो हावापानी भइहाल्यो। यथा यी चिजहरूले गर्दाखेरि एकदमै पर्यटकीय सम्भावना यो ठाउँले बोकेको छ। जसले गर्दाखेरि अहिले मैले अब यो केबल कार पनि बनिरहेछ, लगभग लगभग चाहिँ केबल कार पनि अब लगभग यो पहिला वैशाख भन्ने थियो, अलिकति ढिलो भयो हुनाले असाढबाट चालु गर्ने भन्ने छ। आज भर्खरै अहिले सूर्यबहादुर थापा चन्द्र ढकाल सरसँग म भर्खरै बसेको थिएँ, उहाँ मेरै होमस्टेमा, मेरो धुलीकोट होमस्टे पनि छ, अहिले सँगै बसेर हामीले खाना खाएका हौँ। उहाँहरूले लगभग यो असाढमा चालु गर्न सकिन्छ भन्ने खालको कुरो चाहिँ गर्नुभएको थियो। र यो मन्दिर जाल्पादेवी मन्दिर पनि बनिरहेछ, मन्दिर पनि तपाईँको लगभग लगभग 50-60% बनिसकेको छ, यो मन्दिर उठिसकेको छ, केही दिनमा यो मन्दिर पनि बन्नेछ। यथावत यी चिजहरूले धेरै गर्दाखेरि यो ठाउँलाई एकदमै आकर्षक बनाएको छ। अझ चाहिँ यो केबल कारले गर्दाखेरि अझ आकर्षक भएको छ। र मेरो अब धुलीकोट होमस्टे विगत 7 वर्षदेखि मैले यहाँ सञ्चालन गरेको छु। र हिजोको दिनमा सुरुवाती चरणमा त अब यो गुना बाँदर बस्ने ठाउँ, यो खतम ठाउँ, यो केही नभएको ठाउँ, अब मिनबहादुर बोहरा पागल भयो, जङ्गल बस्यो, त्यहाँ चाहिँ सबै मान्छे पानी बाटो बिजुली शिक्षा स्वास्थ्य नभएको ठाउँमा गयो, अब चाहिँ यसको रमिता हेर्ने दिनहरू आए भन्ने खालका कुराहरू हिजोको दिनमा थियो। किन भन्दाखेरि यो ठाउँमा यो सबै असुविधाले गर्दाखेरि मान्छेहरू तराईतिर विस्तार भइसकेका थिए। तर तराईमा सुगम क्षेत्रमा राम्रो ठाउँमा लम्की जस्तो हाइवेमा बसेको मान्छे म यहाँ आइदिँदाखेरि सबैले मलाई हिजोको अवस्थामा पागल भन्थे। तर चाहिँ बिस्तारै दुःख गर्दै गइयो, सङ्घर्ष गर्दै गइयो, मान्छेहरू फलाना मान्छे फलाना ठाउँमा बसेको छ, जाउन त भेटाउन भन्ने किसिमले पनि आए कतिपयहरू। सामान्य भए नि बस्ने खाने व्यवस्था मिनबहादुरले त्यहाँ गरेको छ, जाउन त भन्ने किसिमले आज आज भोलि भोलि प्रचार प्रचार भयो, प्रचार प्रचार भयो। जसले गर्दाखेरि अहिले मैले चाहिँ सुरुवाती चरणमा एउटा सानो घर बनाएको थिएँ, अहिले मैले 8वटा घर बनाएको छु। त्यो 8वटा घर पनि तपाईँको चाहिँ हम्मे हम्मे भएको छ मलाई थाम्नलाई। अब पर्यटकहरू त्यसरी चाहिँ यो ठाउँमा एकदमै आकर्षित हुनुभएको छ, एकदमै चाहिँ नि तपाईँको चाहिँ नि हुलका हुल चाहिँ आइरहनु भएको छ र मलाई थाम्नै पर्यटकहरूलाई चाहिँ त्यहाँ बसाल्न खुवाउन व्यवस्थापन गर्न पनि गाह्रो गाह्रो भएको अवस्था छ। त्यस्तो अवस्थाहरू सिस्टममा जसले गर्दाखेरि यो ठाउँ चाहिँ अहिले एकदमै चर्चामा छ।
जस्तो अहिले पर्यटकहरू कतिको मात्रामा आउने गरेछ र कहाँ कहाँबाट पर्यटकहरू आउने गरिरहेको छ?
यो चाहिँ अब फाट्टफुट्ट त अब विदेशतिरबाट विदेशीहरू पनि आउनुभएको छ होइन, फाट्टफुट्ट कहिलेकाहीँ आउनुहुन्छ, त्यस्तो चाहिँ एकदमै आउनु धेरै व्यवस्थित चाहिँ यो ठाउँ छैन। तर चाहिँ यहाँ अहिले चाहिँ महेन्द्रनगरदेखि लिएर तपाईँको दाङ देखि लिएर अब यो के भन्छ नेपालगञ्ज अनि यता सुर्खेत यताबाट चाहिँ आइरहनु भएको छ। र कहिलेकाहीँ यसो बाहिरबाट घुम्न आयो फलाना ठाउँमा यस्तो छ है भनेर भन्दाखेरि अब अहिले काठमाडौँतिरबाट घुम्न आएका साथीहरू पनि यताउता हुन्छ नि, टाढाटाढाबाट आएका पनि यहाँ एकचोटि पसेर जाने खालको भइरहेछ, चाहिँ आइरहनु भएको छ, आउनुहुन्छ, टाढाटाढाबाट पनि आउनुहुन्छ।
जस्तो यहाँ आएर बस्नको लागि दाइलाई सम्पर्क गर्नु परेपछि कति नम्बरमा कन्ट्याक्ट गरेपछि दाइलाई सम्पर्क गर्न सकिन्छ?
अब मेरो चाहिँ मेरो होमस्टेको नाम धुलीकोट होमस्टे हो होइन। अनि त्यो 9868549048, 9868549048 एउटा, 9848992560 चाहिँ मेरो दोस्रो नम्बर, दुईवटा नम्बर हो। एउटा त्यो पछाडिको म्याडमको हो, अगाडिको नम्बर मेरो हो। अब यहाँ चाहिँ हजुरको मैले चाहिँ अब ग्रुपमा पनि बसाल्ने गरेको छु, हलहरू पनि छ होइन। अब त्यसै महँगो पनि लगाएको छैन, हलमा बस्नुभयो भने पर व्यक्ति 100 रुपियाँ हो होइन, पर व्यक्ति 100 रुपियाँ। अनि अलग अलग रुम लिनुभयो भनेपछि अब रुम हेरेर अब 500, 300, यस्तो 200 यस्तो रुमहरू पनि छ। त्यसरी चाहिँ मैले बसाल्ने गरेको छु। नयाँ वर्षको अब सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। अब विगत 7 वर्षदेखि मैले अब धुलीकोट होमस्टे खोलेको छु। अब यसै राजकाँडामा, मोहनेल सर राजकाँडामा चाहिँ स्थापना छ, मतलब सञ्चालनमा छ। मलाई एकचोटि चाहिँ अब सबैले यहाँ आएर मेरो होमस्टेमा एउटा सेवा गर्ने मौका दिनुहोला भन्न चाहन्छु।